अहिले हामी सबैसँग स्मार्टफोन छ र हामी धेरै जसो गरेर सोसियल मिडियाहरू प्रयोग गर्ने गर्दछौँ, जसमा पनि फेसबुक र फेसबुकसँग जोडिएको एउटा मेसेन्जर कल, जसबाट हामी विभिन्न किसिमका सन्देशहरू आदान प्रदान गर्दछौँ, जसमा तपाईँले टेक्स्ट पठाउनुहुन्छ, त्यस्तै गरी विभिन्न फोटोहरू पठाउनु सक्नुहुन्छ, त्यस्तै गरी भिडियो पठाउनुहुन्छ। तपाईँले भिडियोलाई सजिलैसँग त्यस ठाउँबाट सेभ गर्न सक्नुहुन्छ। यति मात्र नभएर हामी सबैले तपाईँलाई भोइस च्याट पनि गर्छौँ। यति मात्र नभएर हामीले कतिपय ठाउँमा MP3 गीतहरू पनि तपाईँले पठाउने गर्नुहुन्छ र तपाईँलाई आउने गर्दछ। त्यो महत्त्वपूर्ण हुन सक्छ तपाईँको लागि, अथवा भोइस मेसेज पनि तपाईँको लागि महत्त्वपूर्ण हुन सक्छ। तपाईँले तर त्यो सेभ गर्न सक्नुहुन्न, डाउनलोड गर्न सक्नुहुन्न मेसेन्जरबाट। एकदमै महत्त्वपूर्ण छ, तपाईँले सेभ गर्नुपर्ने छ, डाउनलोड गर्नुपर्ने छ। थाहा छैन भने आजको भिडियोमा तपाईँलाई म सिकाउन चाहन्छु। सुरुदेखि अन्त्यसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोला, कसरी हामी सेभ गर्न सक्दछौँ मेसेन्जरको भोइस।
नमस्ते साथीहरू, यहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानल सोल्टिनी कान्छीमा। म हुँ सन्तोष र फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानलमा। विभिन्न किसिमका गीत सङ्गीतदेखि लिएर मनोरञ्जनात्मक भिडियो तथा विभिन्न तालिम भिडियोहरू प्रस्तुत हुने हाम्रो च्यानल सिक्ने सिकाउने, हाँस्ने हँसाउने, नेपालमै सिक्नको लागि र नेपालीमै सिक्नको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ। यहाँले सब्सक्राइब गर्नुभएको छ भने यहाँलाई मुरी मुरी धन्यवाद छ। अब सब्सक्राइब गर्नुभएको छैन भने आज यहाँले तलको रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हामी दिन प्रतिदिन नयाँ कुराहरू सिकाउने कोसिस गर्नेछौँ। सुरु गरौँ आजको विषयवस्तु।
र यहाँलाई म सिकाउन चाहन्छु पिसी ल्यापटपबाट र मोबाइलबाट कसरी गर्न सकिन्छ। सर्वप्रथम पिसीबाट म तपाईँलाई देखाउन चाहन्छु। र पिसीमा तपाईँले एउटा ब्राउजर खोल्नुहोला, तर तपाईँले फेसबुक ओपन गर्नुहोस्। तपाईँको म यहाँ facebook.com मैले ओपन गर्ने क्रममा छु। facebook.com आएछ, हाम्रो पेज खुलिसकेको छ। यो मेरो फेसबुक हो र म एउटा मेसेज यहाँ तपाईँहरूलाई सेभ गरेर देखाउँछु अथवा भोइस मेसेज। म एउटा डमीको लागि एउटा नाम छान्छु र यसलाई क्लिक गर्छु। मेसेज ओपन हुँदैछ। यो मेरो आफ्नो एकाउन्ट हो, डेमोको लागि बनाएको। यहाँ मेसेज छ, यसलाई प्ले गरेर हेरौँ। हजुर, यसरी प्ले हुँदैछ। यो भोइस मेसेज हो। यो भोइस मेसेजलाई अथवा भोइस क्लिप्सलाई म डाउनलोड गर्नेछु। सिम्पली तपाईँले यस ठाउँबाट डाउनलोड गर्नको लागि तपाईँले राइट क्लिक गर्नुहोस् र तपाईँले सेभ लिङ्क भन्ने देखाएको छ, एज अ सेभ लिङ्क मात्रै देखाएको छ। तपाईँले भोइसहरू डाउनलोड गर्न सक्नुहुन्न, लिङ्क मात्रै तपाईँले यहाँबाट सेभ गर्न सक्नुहुनेछ। त्यस कारणले तपाईँलाई जानुपर्ने हुन्छ। तपाईँले माथि युआरएल देख्नुभएको छ www.facebook.com, जसमा चाहिँ तपाईँले डब्लु डब्लुलाई काटेर एम लगाइदिनुहोस् ल। एमको अर्थ हुन्छ मोबाइल हो, मोबाइल भर्जनमा लानुपर्ने हुन्छ यसलाई। डब्लु डब्लुको ठाउँमा एम थिचेर इन्टर क्लिक गरिदिनुहोस् अथवा गो गरिदिनु होला। र तपाईँले देख्न सक्नुहुन्छ यो तपाईँको विन्डोजमा मोबाइल भर्जनको फेसबुक पेज आएको छ र तपाईँले यहाँ मेसेज देख्न सक्नुहुन्छ। हाम्रो च्याट ओपन गर्नेछु। च्याट ओपन गर्ने बित्तिकै म तपाईँलाई लानेछु मेसेज बक्समा र स्क्रोल डाउन गरेर तल छ मेरो मेसेज। यसलाई म यहाँबाट एकपल्ट फेरि पनि प्ले गरेर देखाउने छु। हजुर, त्यही मेसेज हो हामीले जुन अगाडि देखाएका थियौँ, हेरेका थियौँ, त्यहाँबाट हामीले डाउनलोड गर्न सकेका थिएनौँ र यसलाई हामी सिम्पली डाउनलोड गर्नेछौँ है। अब तपाईँले यसबाट डाउनलोड गर्न सक्नुहुन्छ, मैले प्ले गरेर देखाएँ तपाईँलाई। र सिम्पली तपाईँले पनि सेम यही इन्स्ट्रक्सनहरू फलो गर्न सक्नुहुन्छ है। गाह्रो छैन, एकदमै सजिलो, एकदमै सजिलो छ, महत्त्वपूर्ण हुन सक्छ। तपाईँले राइट साइडको पल्लो छेउमा तपाईँले देख्न सक्नुहुन्छ एउटा डाउनलोडको बटन देखाइएको छ, यसलाई सिम्पली क्लिक गर्नुहोला। डाउनलोडको बटनलाई क्लिक गर्नुहोला। यो डाउनलोडिङ हुँदैछ। तपाईँले अडियो क्लिप्स भनेर तल राइट देब्रे कर्नरको मुनि देख्न सक्नुहुन्छ र यहाँ क्लिक गरेर ओपन गरेर हामी प्ले गर्नेछौँ। हजुर, अभियसली हाम्रो डाउनलोड भइसकेको छ र यो प्ले भएको छ मैले। र अब मोबाइलबाट गर्नको लागि तपाईँको मोबाइल खोल्नुहोला। मेरो यो स्यामसङ मोबाइल मैले प्रयोग गरेको छु र यसलाई ल्यान्डस्केप गरेको छु, रोटेट गरेको छु है। यो मेसेज हो, मैले प्ले गरेँ, सेम त्यही मेसेज हो। मैले यहाँबाट यो चाहिँ मैले सिम्पली मेसेज मेसेन्जरबाट गरेको छु है। तपाईँले देख्न सक्नुहुन्छ जेटनी यसलाई तपाईँले प्रेस होल्ड गर्नुभयो भने फरवर्ड, डिलिट र डिटेल मात्रै आउनेछ, यहाँ कुनै पनि सेभको बटन आउने छैन। त्यसकारण तपाईँ जानुहोस् सेम वेब भर्जनमा, तपाईँको जानुहोस् facebook.com खोल्नुहोला। मैले गुगल क्रोमको प्रयोग गरेको छु। facebook.com खोल्ने क्रममा छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ फेसबुक मेरो खुलिसकेको छ। यो मोबाइल भर्जन डाइरेक्टली आयो, तपाईँले देख्न सक्नुहुन्छ। ठ्याक्कै यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँलाई विन्डोज भर्जन, पिसी भर्जन चाहनुहुन्छ भने तपाईँले डेस्कटप साइट भर्जन यहाँबाट सेटिङबाट चाहिँ गरेर तपाईँले तपाईँको आफ्नो मोबाइलमा पनि पिसी भर्जन अथवा ल्यापटप कम्प्युटरको जस्तो चलाउन सक्नुहुन्छ है। एकदम यो राम्रो हो। यहाँबाट रिक्वेस्ट टु डेस्कटप साइट भन्ने देखाएको छ, तपाईँले यहाँ देखाइरहेको छु मैले एकपल्ट फेरि एकपल्ट। र यसबाट तपाईँले क्लिक गर्नुभयो भने तपाईँको ल्यापटप कम्प्युटरको जस्तो लुक्स देखिनेछ मोबाइलमा पनि। र यो मेरो मिस्टेकले भइरहेछ, थोरै अलिकति मलाई ल्याउने क्रममा छु। facebook.com यहाँ WW गरेपछि तपाईँको मैले अलिक यो चाहिँ हाम्रो विन्डोज भर्जनमा WW थियो, मैले अलरेडी एम हालेको रहेछु, त्यसकारण माफ गर्नुहोला। यसरी भएपछि तपाईँले लुक्स दिन सक्नुहुन्छ विन्डोज भर्जनको, तपाईँलाई थाहा छ, यो मलाई लाग्छ। र अब तपाईँले यसबाट म एउटा च्याट ओपन गर्नेछु, सेम च्याट हाम्रो विन्डोज भर्जनमा तल च्याट अफ गरेको ठाउँमा छ, मैले च्याट खोलेर यहाँ सर्च गर्नेछु, सेम म्यासेजलाई एकपल्ट ल्याउनेछु म। र यो खुल्ने क्रममा छ, सर्चिङ भनेर देखाइएको छ। र च्याट खुल्ने क्रममा छ, अलिक स्लो भयो जस्तो छ है। सिम्पली त्यही फर्मुला हो जुन मैले अगाडि ल्यापटपमा देखाएको थिएँ है, त्यही फर्मुला तपाईँले प्रयोग गर्नुहोला, मोबाइलमा पनि गर्न सक्नुहुन्छ सजिलोसँग। यदि महत्त्वपूर्ण म्यासेजहरू तपाईँसँग हुन्छन् भने, गीतहरू साथीहरू भाइहरूले पठाउनु भएको छ भने तपाईँले मजाले डाउनलोड गर्न सक्नुहुन्छ। र यो म्यासेज खोल्ने क्रममा छ, खुलिसकेको छ म्यासेज, तपाईँले देख्न सक्नुहुन्छ तल म्यासेज छ। सेम तपाईँले यसलाई डाउनलोड यहाँबाट गर्न सक्नुहुन्न। मैले यसलाई क्लिक गर्ने, प्ले गर्नको लागि म प्ले गर्दिनँ किनभने तपाईँलाई पहिले पनि प्ले गरेर देखाइसकेको छु। र सिम्पली यसलाई प्रेस होल्ड गर्दाखेरि के देखिन्छ, open new tab, open recording copy link भनेर देखाइएको छ है। सेभको बटन र डाउनलोडको बटन आएको छैन, तपाईँले देख्न सक्नुहुन्छ। त्यसकारण यहाँबाट फेरि गर्न सक्नुहुन्न। र सेम फर्मुला तपाईँले अपनाउनुहोस्। माथिको युआरएलमा चाहिँ तपाईँले डब्लु डब्लु डटको ठाउँमा एम क्लिक गर्दै एम लगाइदिनु होला। एमको मतलब हुन्छ मोबाइल भर्जन। त्यसै गरी एम गरे तपाईँले गो बटन क्लिक गरिदिनु होला अथवा तपाईँको इन्टर बटन जे छ क्लिक गरिदिनु होला। र त्यही बेला तपाईँ हाम्रो मोबाइल भर्जनमा जाँदैछ यो भर्जन पनि। र तपाईँले सेम च्याट खोल्नुहोस्, त्यसै गरी तपाईँको म्यासेज सम्बन्धित म्यासेज जानु होला। यहाँ प्ले भइरहेको छ, यो म्यासेजलाई म डाउनलोड गर्नेछु। सेम अघिकै प्रक्रिया हो, धेरै मैले भनिरहनु पर्दैन, तपाईँले जानिसक्नु भएको छ भन्ने अपेक्षा गरेको छु। र सिम्पली अब हामी डाउनलोड गर्नेछौँ। डाउनलोड बटन हामीले देखिरहेछौँ, हाम्रो राइट साइडमा स्पिकरको नजिकै रहेको छ एउटा डाउनलोडको बटन, जसलाई हामी क्लिक गर्नेछौँ है। डाउनलोड बटन क्लिक गरेँ मैले, डाउनलोडिङ हुँदैछ, तपाईँले यहाँ भइसकेको छ। र ओपन भने चाहिँ यहाँ ओपन हामीहरूले गर्नेछौँ यसलाई। यो ओपनिङ हुँदैछ र यहाँ प्ले गर्नेछौँ हामी। हजुर, अभियसली यो डाउनलोड भइसकेको छ हाम्रो भोइस क्लिप। यसरी तपाईँले सजिलोसँग डाउनलोड गर्न सक्नुहुन्छ तपाईँको मेसेन्जरमा आएको भोइस मेसेज अथवा भोइस क्लिप्स, त्यति मात्र नभए तपाईँको विभिन्न गीतहरू। सजिलो छ, एकदम सरल छ। सेयर गरिदिनु होला। तपाईँले यहाँ म देखाउँदैछु तपाईँको डाउनलोड my फाइल्सको डाउनलोडमा बसेको रहेछ है। तपाईँले देख्नुहुन्छ डिभाइस स्टोर, त्यसै गरी डाउनलोडमा रहेछ अडियो क्लिप्स। यसरी तपाईँले सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले विश्वास भएन भने मैले तपाईँको ग्यालरीमा पनि देखाएको छु, यही अडियो सेम त्यही अडियो हो। तपाईँलाई यदि भिडियो मनपर्छ, मन पर्यो, राम्रो लाग्यो भने तपाईँले लाइक गर्नुहोस्, तलको लाइक बटन छ। त्यस्तै गरी अभियसली साथीहरूलाई सेयर गरिदिनु होला होइन, तपाईँको फेसबुक वाल, तपाईँको ट्विटर, विभिन्न सामाजिक सञ्जालमा। त्यस्तै गरी तपाईँको कमेन्ट गर्नुहोला, तपाईँलाई सल्लाह सुझाव दिनुहोला। आगामी दिनमा म राम्रो गर्ने कोसिस गर्नेछु, तल कमेन्ट गर्नुहोला। र यहाँ छ मेरो आफ्नो युट्युब च्यानल छ, यहाँ तपाईँले सब्सक्राइब गरिदिन सक्नुहुन्छ र मेरो पर्सनल केही भिडियोहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यो हाम्रो सोल्टिनी कान्छी च्यानल, यहाँबाट तपाईँले विभिन्न किसिमका कुराहरू सिक्न सक्नुहुन्छ। र योभन्दा अगाडि धेरै मैले भिडियोहरू पोस्ट गरिसकेको छु, तपाईँलाई यदि हेर्न चाहनुहुन्छ भने हेरेर धेरै कुरा सिक्न सक्नुहुन्छ र सल्लाह सुझाव मलाई दिन सक्नुहुन्छ। आगामी दिनमा यस्तै यस्तै नयाँ भिडियोहरू म यसै च्यानलमा ल्याउने छु, त्यसकारण तपाईँले सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने तपाईँलाई मैले भिडियो लाउने बित्तिकै तपाईँले त्यो पहिलोचोटि हेर्न पाउनुहुनेछ, देख्न पाउनुहुनेछ र सिक्न पाउनुहुनेछ।
र आजको दिन यहाँको सुखमय बितोस्, राम्रोसँग बितोस्। आगामी दिनमा फेरि भेट्ने बाचा गर्दछु र राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्छु।
भिडियो पक्कै पनि यहाँलाई मन परेको हुनुपर्छ। मन परेको छ भने लाईक, सेयर, त्यस्तै गरी आफ्नो मनमा लागेको कुरा कमेन्टमा लेख्न सक्नुहुनेछ। र बाँकी भिडियोमा भेट्ने बाचाको साथमा यहाँहरूको सामुबाट बिदा हुन चाहन्छौँ। यहाँको दिन सुखमय बितोस्। जय हिन्द।